नमस्कार, यो भिडियोमा मैले श्रावण महिनामा सर्वाधिक सफल हुने तीन राशिको बारेमा कुरा गर्नेछु। सबैभन्दा पहिले वृष राशि हुनेछ। वृष राशिको तेस्रो सूर्य, त्यति हेर्नुहोस्, तेस्रो सूर्य शुक्रसँगको अवस्थिति छ। तपाईँको साहस उच्च हुनेछ, तपाईँलाई सपोर्ट गर्ने मान्छे तपाईँको नजिक हुनेछ, तपाईँलाई माया गर्ने मान्छे तपाईँको नजिक हुनेछ, तपाईँलाई यसो गर्दा चाहिँ राम्रो हुन्छ भन्ने मान्छे तपाईँको नजिक हुनेछ, तपाईँको आफन्तले पनि तपाईँलाई सहयोग गर्न सक्ने हुन्छ। कसै कसैले तपाईँलाई तल पार्न खोज्ने भए तापनि बरु यो समग्र समाजको इनर्जी तल पर्छ, तर तपाईँ माथि उठ्न सक्ने समय छ। तपाईँको उपलब्धिहरू हासिल हुन सक्ने हुन्छ। अलिकति चुनौतीका साथै तपाईँ नयाँ किसिमले अगाडि बढ्न सक्ने भएको कारणले गर्दा, तपाईँको सूर्य कारणले अगाडि बढ्न सक्ने कारणले गर्दा तपाईँलाई चाहिँ निकै सफल वा फलिफाप हुन सक्ने अवस्थितिहरू छ। तपाईँको निकै कुरामा नयाँ किसिमका उपलब्धिहरू हुनेछन्, नयाँ किसिमका घरहरू किन्नुहुनेछ, घरहरू बेच्नुहुनेछ, जग्गा जमिन किन्नुहुनेछ, लोनहरूबाट मुक्त हुनुहुनेछ, व्यापार व्यवसायमा शुभ हुनेछ, यावत क्षेत्रमा हुनेछ, तर तपाईँको बलको कारणले गर्दा मात्रै हुनेछ भनेर बुझ्न सक्नुहुनेछ। अर्को राशि कुम्भ राशि हुनेछ। कुम्भ राशि तपाईँको शत्रु स्थानमा सूर्य छ। सूर्य छैटौँ स्थानमा हुँदा नयाँ जब पाउने, नयाँ रोजगारी पाउने, विदेश यात्रा हुने, विदेशमा गएर नयाँ किसिमका कामहरू गर्ने, आफ्नो देशमा पनि कामहरू प्राप्त गर्न सक्ने, गभर्मेन्ट क्षेत्रमा होस् वा प्राइभेट क्षेत्रमा होस् नयाँ कामहरू तपाईँको बन्न सक्ने, उपलब्धिहरूले हासिल हुन सक्ने, तपाईँको घर परिवारबाट केही कुराहरू सहयोग गर्न सक्ने अथवा तँ समस्यामा थिइस् के छ भनेर कसैले सोध्न सक्ने, अथवा कुम्भ राशिको लागि त यस्तो समय चाहिएको छ, कसैले ए तपाईँको के हुँदैछ, राम्रो गर्दै हुनुहुन्छ होला नि, तपाईँ अलिकति राम्रै मान्छे हो भनेर कसैले भनिदियो भने पनि तपाईँले समग्र संसार पल्टाउन सक्ने अवस्थिति हुन्छ। यस्तो आवश्यक समय छ तपाईँलाई, अथवा यस्तो किसिमको आवश्यक व्यक्तिहरूको समय पनि छ। र कुम्भ राशिको चुनौती छ र तपाईँ परिस्थितिको बिचमा हुनुहुन्छ, घेराबन्दी तोड्दै अगाडि बढ्ने कोसिस गर्नुहोस्। श्रावण महिना निकै राम्रो छ। अर्को राशि कन्या राशि हुनेछ। कन्या राशिको एकादश स्थानमा सर्व प्रकारको लाभ प्राप्त गर्नुहुन्छ है भनेर शास्त्रले भने ठाउँ एकादश स्थान हो। एकादश स्थानलाई मात्रै जन्मकुण्डलीमा यस्तो अवस्थिति मानेको छ। त्यहाँनिर जस्तो सुकै अवस्थामा जुनसुकै ग्रह बस्यो भने त्यो शुभ फल प्रदान गर्छ भनेर भनेको छ। त्यसैले यो शुभ फल प्रदान गर्ने ठाउँमा चाहिँ सूर्य शुक्रको संयोग, सूर्य बुधको संयोग, यावत ग्रहहरूको संयोग, ग्रहहरूको दृष्टिको अवस्थितिको कारणले गर्दा सर्व सुख सम्पन्न हुन सक्ने, नयाँ जब करियरहरू प्राप्त गर्न सक्ने, नयाँ किसिमको चाहिँ व्यापारमा उचाइहरू पाउने, नयाँ किसिमको उपलब्धि हासिल हुने, एजुकेसनको क्षेत्र राम्रो हुने, सन्तानको क्षेत्रमा राम्रो हुने, देश विदेशको यात्रा हुने, कुनै किसिमका उपलब्धिहरू चाहिँ प्राप्त गर्न सक्ने समय छ र तपाईँको जीवनमा खास उन्नति प्रगतिहरूको अवस्था चाहिँ देखिन्छ र यो तीन राशिको जीवनमा भयङ्कर सफल समय चाहिँ देखिन्छ यो श्रावण महिनामा।